अहिले चाहिँ मेरो दुवै मृगौलाले काम गर्न छोडिसकेको छ र म विगत 6 महिनादेखि हस्पिटलको बसाइ चलिरहेको छ।
दर्शक महानुभावहरू, हामीले एकजना भाइलाई यहाँ भेटेका छौँ। उहाँको अवस्था अफ क्यामेरा बुझ्दाखेरि निकै दर्दनाक भएपछि हामीले यो रिपोर्टिङ गर्ने निधो गऱ्यौँ।
अपरेसनको तयारी त हुँदैछ, तर साथमा मसँग एक रुपैयाँ पनि नभएको कारणले गर्दाखेरि धेरै दुःख पाएर बसिरहेको छु। मेरो घर फ्यामिलीबाट कसैको पनि सपोर्ट छैन। त्यसमाथि साना दुईवटा बच्चा छ। आफू त मरिन्छ कि बाँचिन्छ त्यो त थाहा छैन दाइ, तर बच्चाको लागि भए पनि बाँच्नुपर्छ। मलाई चाहिँ आफ्नो आमाले मृगौला दिन्छु भनेर आउनुभएको थियो घर, तर हस्पिटलको एक महिनाको बसाइ सकिसकेपछि हस्पिटलको बेडबाटै मलाई हस्पिटलको बेडमा छाडेर उहाँ चाहिँ भागिदिनु भयो। बिचमा के भयो, कसले कुरा लगाइदियो त्यो चाहिँ थाहा भएन, तर हस्पिटलबाटै मलाई छोडेर भागिदिनु भयो। छोरो, मेरो बच्चाहरू, मेरो परिवारले यो दुःख त देख्न पाउने थिएन होला नि भनेर धेरै चित्त दुख्छ। कुनै बेला अब आत्महत्या गर्ने प्रयास धेरै गरेँ, तर मेरो वाइफले त्यो कदम चाल्न दिएको छैन। एकछिन एक पाइला पनि एक्लै छोड्दैन मेरो वाइफले।
अपरेसनको लागि सहयोग पनि सङ्कलन भयो, तर त्यो सहयोग उठाउने मान्छेले नै खाइदियो।
एकजना साथी थियो, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ। लगभग 4 लाखदेखि माथि नै सहयोग सङ्कलन गर्नुभयो, तर अब चाहिँ सहयोग पठाउनुहुन्छ होला, म पनि बाँच्छु होला र धेरै खुसी भएँ। तर उहाँले चाहिँ बिचमा मलाई फेसबुकबाट सबै कुराबाट ब्लक हानेर चाहिँ त्यो रकम पनि पठाउनु भएन।
बहिनी यता म यहाँ बहिनीलाई देखिरहेको छु है, एकदम भावविह्वल हुनुहुन्छ।
सबैभन्दा शत्रु रोग रहेछ अनि उहाँलाई रोग लाग्न पुग्यो। घर परिवारले केही सपोर्ट गर्नु भएन। दुईटा किडनी मैले अरूलाई दिएर पनि उहाँलाई म बचाउनलाई तयारमा जुटेको छु र मेरो किडनी उहाँलाई दिन नमिल्ने, मैले अरूलाई दिने र अरूले मलाई दिने भनेर हामी त्यो तयारीमा जुटेका छौँ। मरे दुइटै मर्ने, बाँचे दुइटै बाँच्ने। कोठा भाडादेखि लिएर हस्पिटलको तिर्नु पर्दाखेरि महिनाको कम्तीमा नि 60-70 हजार जति खर्च आउँछ, त्यो कताबाट पुऱ्याउने।
तपाईँको जीवन सङ्गिनीले तपाईँलाई मृगौला दिन चाहिरहनु भएको छ होइन?
अब उहाँको र मेरो ब्लड ग्रुप नै मिल्दैन के। 2 महिनामा अब हामीले चाहिँ 7-8 लाख रुपियाँ त कहाँबाट जम्मा गर्नु।
उहाँको श्रीमतीले उहाँलाई मृगौला दिन चाहिरहनु भएको छ, तर चाहिँ त्यो चाहिँ ब्लड ग्रुप नमिलेका कारणले उहाँले त्यो दिन सकिरहनु भएको छैन।
छु मेरो भाग्यले जस्तो पार्यो म त्यस्तै भोग्न तयार छु। भाग्यले यहाँसम्म लिएर मलाई रुन पार्यो, उहाँलाई बचाउने तयारीमा छु।
मेरो साना दुईवटा छोरीलाई टुरो हुनुबाट, टुराटुरी हुनुबाट बचाइदिनु होला, श्रीमतीको सिन्दुर बचाइदिनु होला भन्न चाहन्छु।
दर्शक महानुभावहरू, यतिखेर हामी इन्द्रेणी स्टुडियो बाहिर छौँ। इन्द्रेणीमा एउटा कार्यक्रम भ्याएर फर्किने क्रममा हामीले एकजना शिव गन्धर्व भाइलाई यहाँ भेटेका छौँ। उहाँको अवस्था अफ क्यामेरा बुझ्दाखेरि निकै दर्दनाक भएपछि हामीले यो रिपोर्टिङ गर्ने निधो गऱ्यौँ। म धेरै कुराहरू उहाँसँगै जानकारी लिनेछु। म ढिलो नगरिकन उहाँलाई अगाडि जोड्न चाहन्छु। शिवजी, स्वागत छ।
नमस्कार।
हामी भित्र स्टुडियोमा बसिरहँदा होइन, तपाईँको कुरा सुनिरहँदा एकदमै भावुक बनायो हामीलाई पनि होइन। तपाईँलाई एकदमै यो कलिलो उमेरमा 29 वर्षको उमेरमा चाहिँ तपाईँको मृगौला फेल भएको रहेछ र जुन तपाईँको पारिवारिक अवस्थाका बारेमा पनि हामीले भित्र स्टुडियोमा जुन कुराहरू सुन्यौँ त्यो कुराले हामीलाई निकै छोयो र तपाईँको हामीले चाहिँ एउटा रिपोर्टिङ गरौँ। हाम्रो आम भगवान रूपी दर्शकहरूले थोरै भए पनि कसैले न कसैले त सहयोग गर्नुहुन्छ होला यो भिडियो हेरिसकेपछि भनेर हामीले तपाईँलाई थोरै धेरै जे जति भए पनि हामीले सक्ने, हाम्रो क्षेत्रबाट सक्ने सहयोग गरौँ भनेर चाहिँ यो भिडियो बनाउन लागिरहेका छौँ होइन। तपाईँलाई ठ्याक्कै भएको चाहिँ के हो अलिकति बताइदिनु।
नमस्कार, धन्यवाद धेरै धेरै। अहिले चाहिँ मेरो दुवै मृगौलाले काम गर्न छोडिसकेको छ र म विगत 6 महिनादेखि हस्पिटलको बसाइ चलिरहेको छ र अपरेसनको तयारी हुँदैछ र अपरेसनको तयारी त हुँदैछ, तर साथमा मसँग एक रुपैयाँ पनि नभएको कारणले गर्दाखेरि, कतैबाट पनि साथ सपोर्ट नभएको कारणले गर्दाखेरि धेरै दुःख पाएर बसिरहेको छु। मेरो घर फ्यामिलीबाट कसैको पनि सपोर्ट छैन। त्यसमाथि साना दुईवटा बच्चा छ, तिनीहरूको पढाइ पनि एकदम बिग्रिरहेछ दाइ। अनि उहाँ बच्चाहरूलाई पढाउन पनि पाएको छैन, राम्रो खान लाउन पनि दिन पाएको छैन। आफू त मरिन्छ कि बाँचिन्छ त्यो त थाहा छैन दाइ, तर बच्चाको लागि भए पनि बाँच्नुपर्छ, उनीहरूको लागि केही गर्नुपर्छ भनेर अपरेसनको तयारीमा जुटिरहेका छौँ। मलाई चाहिँ आफ्नो आमाले मृगौला दिन्छु भनेर आउनुभएको थियो, घरदेखि त दिन्छु भनेर आउनुभएको थियो, तर हस्पिटलको एक महिनाको बसाइ सकिसकेपछि उहाँले के निदो गर्नुभयो त्यो त मलाई थाहा भएन, कसको कुरा सुन्नुभयो त्यो मलाई थाहा छैन। तर हस्पिटलको बेडबाटै मलाई हस्पिटलको बेडमा छाडेर उहाँ चाहिँ भागिदिनु भयो। जब अपरेसन आउने पालै थियो, अब 8-9 नम्बरमा पालो थियो, अनि उहाँ चाहिँ हस्पिटलको बेडबाटै भागिदिनु भयो। के सोचेर भागिदिनु भयो?
तपाईँको आफ्नै आमा एक महिनादेखि हस्पिटलमै तपाईँसँगै हुनुहुन्थ्यो, मृगौला तपाईँलाई दिने भनेर पनि रेडी हुनुहुन्थ्यो, त्यसपछि चाहिँ एक्कासी घर जानुभयो।
हजुर, एक महिना सँगसँगै मसँग बस्नुभयो, मलाई केयर गरेर बस्नुभयो। मृगौला दिन्छु, एकचोटि त जन्म दिएँ छोरा, मलाई म फेरि पनि जन्म दिन्छु, पुनर्जन्म दिन्छु भनेर सास लिएर आउनुभएको थियो। तर बिचमा के भयो, कसले कुरा लगाइदियो त्यो चाहिँ थाहा भएन। तर हस्पिटलबाटै मलाई छोडेर भागिदिनु भयो। किन यसरी चित्त दुखाउनु भयो आमा? म त त्यस्तो हजुरलाई त्यस्तो केही नराम्रो गरेको थिएन। अहिले घरिघरि सोच्छु कि मेरो बच्चाहरू, मेरो परिवारले यो दुःख त देख्न पाउने थिएन होला नि भनेर धेरै चित्त दुख्छ, धेरै मन रुन्छ, धेरै रुन्छु, एक्लै रुन्छु। कुनै बेला अब आत्महत्या गर्ने प्रयास धेरै गरेँ, तर मेरो वाइफले त्यो कदम चाल्न दिएको छैन। एकछिन एक पाइला पनि एक्लै छोड्दैन मेरो वाइफले, किनकि म एक्लै भएँ भने म धेरै कुराहरू खेलाउँछु, म धेरै नराम्रा कुराहरू सोच्छु। त्यस कारणले उसले मलाई एक मिनट पनि अलग बस्न दिँदैन।
जस्तो तपाईँको होइन अघि भित्र तपाईँले भन्दै हुनुहुन्थ्यो मलाई बाहिर मेरो चाहिँ अपरेसनको लागि सहयोग पनि सङ्कलन भयो, तर त्यो सहयोग उठाउने मान्छेले नै हाम्रो मलाई आउने जुन सहयोग थियो कति 4 लाख समथिङ कति भन्नुभएको थियो, त्यो पैसा नै खाइदियो र मेरो उपचार जसरी चाहिँ बाहिर मान्छेले चाहिँ एक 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 दुई रुपियाँ जति पनि उहाँहरूले सहयोग गर्नुभएको थियो, धेरै मान्छेले सहयोग गर्नुभएको थियो होला, त्यो सहयोग तपाईँको हातसम्म नआइपुग्दाखेरि तपाईँले मेरो उपचारमा पनि प्रभाव त्यसले चाहिँ असर गर्यो भनेर पनि भन्नुभएको थियो, त्यो कुरा चाहिँ के हो?
दाजु, एकदमै यो कुरा चाहिँ मेरो एकजना साथी थियो, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ। उहाँले चाहिँ जापानमा बस्ने आफ्ना मेरा धेरै साथीहरूसँग, आफ्ना साथीहरूसँग सहयोग सङ्कलन गर्नुभयो। लगभग 4 लाखदेखि माथि नै सहयोग सङ्कलन गर्नुभयो। तर अब चाहिँ सहयोग पठाउनुहुन्छ होला, म पनि बाँच्छु होला, मैले पनि अब ट्रान्सप्लान्ट गर्न पाउने भएँ भनेर धेरै खुसी भएँ। तर उहाँले चाहिँ बिचमा मलाई फेसबुकबाट सबै कुराबाट ब्लक हानेर चाहिँ त्यो रकम पनि पठाउनु भएन। त्यसको लागि चाहिँ उहाँलाई छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोला भन्न चाहन्छु। र अरू पनि धेरै मिडिया कर्मी साथीहरू हुनुहुन्छ। हाम्रो अर्घाखाँची बुलेटिन भन्ने मिडिया छ, जुन मिडियाले चाहिँ मलाई धेरै सहयोग गरेको छ, जसको संस्थापक हुनुहुन्छ थापा युवराज। उहाँले मलाई इजरायलमा हुनुहुन्छ, उहाँले करिब 2 लाख जति सहयोग उठाएर पठाउनु भयो र मेरो उपचार त्यहाँदेखि सुरु भएको थियो। अहिले 6 महिना भयो म हस्पिटल बस्न लागेको। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यथार्थ रूपमा सबै विवरणसहित यहाँबाट यति उठ्यो, यहाँबाट यति उठ्यो भनेर सबै विवरणसहित उहाँले देखाएर चाहिँ मलाई सहयोग गरिदिनु भएको थियो। दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्घाखाँची बुलेटिनकै हरिशचन्द्र विश्वकर्मा, जसले रात दिन नभनी मेरो उपचारमा सहयोग होस् भनेर गाउँ गाउँमा पनि एक एक रुपियाँ सङ्कलन गरेर मलाई सहयोग रकम पठाउनु भएको थियो। विशेष गरी हरिशचन्द्र विश्वकर्मालाई पनि धेरै धेरै सहयोग गर्न धन्यवाद दिन चाहन्छु। र हाम्रो आदरणीय दाई इजरायलमै हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सहयोग गर्नुभयो। विष्णु भट्टराई दाई, उहाँको बुवा रामलाल भट्टराईले पनि एक एक रुपियाँ जम्मा गरेर गाउँबाट 30,000 जति पठाइदिनु भएको थियो। टोटल चाहिँ हाम्रो अभियान सङ्कलन गरेर अर्घाखाँची बुलेटिनबाट 2 लाख 2 लाख र हरिशचन्द्र विश्वकर्माबाट 1 लाख गरी 3,30,000 जति सहयोग गर्नुभएको थियो 6 महिना अगाडि। र अहिले त्यो रकम पनि सकिसक्यो उपचार गर्दा गर्दै। अनि आमालाई चेक गर्दाखेरि 1 लाख जति खर्च भयो बस। अनि लास्टमा उहाँ चाहिँ हिँडिदिनु भयो, त्यो पैसा यत्तिकै लोस्ट भयो।
एकैछिन है सर, बहिनी बहिनी यता म यहाँ बहिनीलाई देखिरहेको छु है, एकदम भावविह्वल हुनुहुन्छ तपाईँको जीवन सङ्गिनी पनि। अब उहाँको उपचार चाहिँ तपाईँहरूले कसरी गर्ने भन्ने सोच्नु भएको छ?
सबैभन्दा शत्रु रोग रहेछ, अनि उहाँलाई रोग लाग्न पुग्यो। अनि हाम्रो सम्बन्धमा दरार आयो। घर परिवारले केही सपोर्ट गर्नु भएन। घर परिवारमा
तपाईँहरू अहिले अप्ठ्यारोमा हुनुहुन्छ, यो समयमा तपाईँको घर परिवारले सपोर्ट नगरेको अथवा तपाईँहरूलाई चाहिँ नहेरेको हो कि के हो खासमा?
घर परिवारले सपोर्ट त अब पहिलेदेखि नै अब वैदेशिक रोजगारमा जानुभयो। अनि उहाँको भाइहरू 5 भाइ जति हुनुहुन्छ होइन, सबै भाइमा मिल्न सकिएन। अनि हामी छुट्टै आफ्नै सङ्घर्ष र बाआमाले दिएको कुनै पनि सम्पत्ति नलिई आफ्नै सङ्घर्ष र आफ्नै कमाइले हामीले सानो एउटा घर बनाएका थियौँ। उहाँलाई म बाँचुन्जेलसम्म रुन दिँदैन, उहाँको साथ छोड्दिनँ। दुईवटा किडनी मैले अरूलाई दिएर पनि उहाँलाई म बचाउनलाई तयारमा जुटेको छु र हाम्रो अपरेसन 8-9 जना पछाडि छ।
तपाईँको किडनी चाहिँ उहाँलाई दिन नमिल्ने हो?
हजुर, मेरो किडनी उहाँलाई दिन नमिल्ने, मैले अरूलाई दिने र अरूले मलाई दिने भनेर हामी त्यो तयारीमा जुटेका छौँ। उहाँलाई मर्न दिन्न, यतिको उमेरमा मेरो सिउँदो पुछिएर म बाँच्न चाहन्न। मरे दुइटै मर्ने, बाँचे दुइटै बाँच्ने। अनि छोरछोरीका लागि पनि हामी केही वर्षसम्म दुइटाले एक घन्टा किडनीले काम गरेर केही वर्ष हामी बाँच्न सक्यौँ भने पनि छोरीहरूको जिन्दगी बनाएर मर्न परोस् भनेर म जुटिरहेको छु। अब हामीले बिहान बेलुकी यो महँगो ठाउँ होइन, कोठा भाडादेखि लिएर हस्पिटलको तिर्नु पर्दाखेरि महिनाको कम्तीमा नि 60-70 हजार जति खर्च आउँछ। त्यो कताबाट पुऱ्याउने? आफ्नै घरको दाइभाइले चाहिँ सपोर्ट नगरेपछि गाउँघरको दाइभाइहरूले गरेको दुई चार पैसाले मात्र यहाँसम्म चल्न सकिएको छ। आफ्नो दाइभाइले के छ कस्तो छ भाइ भनेर उहाँले बुझ्न चाहनु भएको छैन। फोन गर्ने हौसला दिने गर्नुहोला दाजुभाइले, तर दाइभाइको लागि केही गरिदिनु होला। यति बेला तपाईँहरूको साथ सपोर्ट चाहिन्छ।
जस्तो अब तपाईँको जीवन सङ्गिनीले तपाईँलाई मृगौला दिन चाहिरहनु भएको छ होइन, तर त्यो किन चाहिँ नमिलिरहेको, के भएको हो खासमा? उहाँले अर्कालाई दिएर फेरि अर्को मान्छेले तपाईँलाई दिनुपर्ने भन्ने कुरा गर्नुभयो उहाँले।
खासमा चाहिँ त्यो कुरा चाहिँ अब उहाँको र मेरो ब्लड ग्रुप नै मिल्दैन के। उहाँको ए पोजिटिभ हो, मेरो चाहिँ बी पोजिटिभ हो। मलाई चाहिँ बी पोजिटिभ ब्लड ग्रुप भएको किडनी चाहियो, उहाँको चाहिँ ए पोजिटिभ हो। उहाँको ए पोजिटिभ चाहिँ अरू कसैलाई दिएर अनि बी पोजिटिभ चाहिँ मैले राख्ने, त्यो चाहिँ हस्पिटलको कानुन बमोजिम त्यो नियम रहेछ के। अनि त्यताबाट चाहिँ हामी लागिरहेछौँ। तर अब चाहिँ हाम्रो करिब 1 महिना 2 महिनामा हाम्रो चाहिँ अपरेसनको पालो चाहिँ आउँछ भन्नुभएको छ डक्टरले। अनि 2 महिनामा अब हामीले चाहिँ 7-8 लाख रुपियाँ त कहाँबाट जम्मा गर्नु? त्यो पैसा जम्मा गर्न त सक्दैनौँ हामीले। 7-8 लाख रुपियाँ त केही नभए पनि 7-8 लाख रुपियाँ जम्मा गर्नु 2 महिना 1-2 महिनामै तपाईँको पालो आउँछ भनेर भन्नुभएको छ डक्टरहरूले। तर त्यत्रो पैसा अब जम्मा गर्न सकिँदैन होला जहाँसम्म। त्यही भएर चाहिँ अहिले अब अपरेसन हुन्छ कि हुँदैन, बाँचिन्छ कि बाँचिँदैन त्यो पनि ठेगान छैन। अब 1-2 महिनाको अन्तरालमा त्यो जीवनको परीक्षा हुन्छ। त्यति
हेर्नुहोस् त दर्शकबिन, उहाँको श्रीमतीले उहाँलाई मृगौला दिन चाहिरहनु भएको छ, तर चाहिँ त्यो चाहिँ ब्लड ग्रुप नमिलेका कारणले उहाँले त्यो दिन सकिरहनु भएको छैन। अर्को मान्छेलाई उहाँले दिएर अर्को मान्छेबाट सापटी लिएर चाहिँ उहाँले मृगौला ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था छ यहाँ उहाँले भनेअनुसार। र जसरी उहाँको आर्थिक अवस्थाका कुराहरूदेखि लिएर परिवारको एउटा सहयोग नभइसकेपछि उहाँ अहिले एकदमै पीडामा हुनुहुन्छ। त अब ठ्याक्कै तपाईँहरूलाई आवश्यकता चाहिँ के हो? अब चाहिँ के भइदियो भने तपाईँको किडनी चाहिँ होइन ट्रान्सप्लान्ट हुन्छ?
ठ्याक्कै भन्नुपर्दा अब चाहिँ अरू सबै प्रक्रियाहरू भइसकेको छ, अपरेसनको मात्र तयारी भइरहेको छ। त्यसको लागि चाहिँ मलाई 7-8 लाख रुपियाँ चाहिँ हामीले आफ्नो खातामा देखाउनु पर्ने हुँदो रहेछ हस्पिटलको नियमअनुसार। त्यो 7-8 लाख रुपियाँ चाहिँ हाम्रो भयो भने चाहिँ मेरो अपरेसन सुरु हुन्छ। त्यसपछि चाहिँ अब हामी चाहिँ एक एकवटा किडनी बनाएर एक एकवटा किडनीले चाहिँ हामी बाँच्न सक्छौँ।
तपाईँहरूको बुझाइमा, हाम्रो बुझाइमा तपाईँसँग आर्थिक नभएकै कारणले अब ट्रान्सप्लान्ट पनि नभएको हो। भनेपछि श्रीमतीले दिनुभयो भने आर्थिक एकजुटमा अब 2 महिनाभित्रै कलेक्सन भयो भने तपाईँ चाहिँ त्यसमा चाहिँ जीवनलाई चाहिँ अझै अगाडि बढाउन सक्नुहुन्छ।
हजुर, अब त्यही हो। अब अहिले हाम्रो साथमा 1 रुपैयाँ पनि छैन होइन, 1 रुपैयाँ पनि छैन। अस्ति इन्द्रेणी प्रोग्रामबाट कृष्ण दाईले, आदरणीय दाई कृष्ण दाईले 25,000 सहयोग गर्नुभएको थियो। अनि त्यसले चाहिँ हामी हाम्रो बाँकी चेकअपहरू थियो के हस्पिटलमा, अनि त्यो चेकअप गरेर हामीले फाइलहरू बुझाएर फाइल माथि पुगिसक्यो। हाम्रो कानुनी मिटिङ पनि भइसकेर तपाईँको सबै फाइनल भएर अब चाहिँ हाम्रो अपरेसनको डेट मात्र निस्किन बाँकी छ। त्यसको लागि चाहिँ एक महिना, एक महिनाभन्दा पहिले पनि हुन पायो, 2 महिना पनि लाग्न पायो। 2 महिनाको बिचमा चाहिँ तपाईँको अपरेसन हुन्छ। तपाईँले 7-8 लाख रुपियाँ चाहिँ आफ्नो खातामा राख्नुहोस् भनेर भन्नुभएको छ डाक्टर साहबहरूले।
भाग्यले यहाँसम्म लिएर मलाई रुन पार्यो। उहाँलाई बचाउने तयारीमा छु।
तपाईँहरूले यो यस्तो दुःखद कुरा सुनाउँदाखेरि मलाई चाहिँ एकदमै दुःख लागिरहेको छ। अहिलेसम्म पनि तपाईँको कुरा सुन्दाखेरि मेरो शरीरमा काँडा उम्रिरहेको छ। अन्त्यमा छौँ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो सानो सानो छोराछोरी छन्, अनि मेरो यो सिन्दुर बचाइदिनु होला र मेरो छोराछोरी टुहुरा हुनबाट बचाइदिनु होला भन्न चाहन्छु। र हजुरहरूको सानो सानो सहयोगले मेरो बुढालाई बचाउनेछ भन्ने ठुलो आशा राखेको छु र सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हाम्रो शिवजी के भन्नुहुन्छ अन्त्यमा?
त्यही हो, मेरो साना दुईवटा छोरीलाई टुरो हुनुबाट, टुराटुरी हुनुबाट बचाइदिनु होला र मेरो श्रीमतीको सिन्दुर बचाइदिनु होला भन्न चाहन्छु।
सबैले थोरै धेरै जति हुन्छ सहयोग गरिदिनु होला।
अब अन्त्यमा छौँ। अन्त्यमा चाहिँ आम भगवान रूपी दर्शकहरूले कसैले यहाँहरूलाई सहयोग गर्न चाहनुभयो, तपाईँको त्यो एउटा जुन किडनी चाहिँ ट्रान्सप्लान्ट गर्ने कार्य छ, त्यो कार्यका लागि कसैले यहाँहरूलाई सहयोग गर्न चाहनुभयो भने तपाईँहरूलाई चाहिँ कसरी सम्पर्क गर्न सक्नुहुन्छ अथवा कसरी सहयोग गर्ने?
हजुरहरूले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने 9860481230 नम्बरमा कल गरेर पनि तपाईँ सहयोग गर्न सक्नुहुन्छ।
पक्कै पनि दर्शकबिन, हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँहरूले उहाँलाई सहयोग गर्न चाहनुभयो भने यहाँहरू सबैजनाले थोरै धेरै जति सकिन्छ सहयोग गरिदिनु होला र अहिलेलाई चाहिँ यहाँहरूसँग छुटिन चाहन्छु।